विद्यार्थी भाइ बहिनीहरू, आजको भर्चुअल कक्षामा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयको इकाइ 3 को पाठ 5 को सन्दर्भमा छलफल गर्नेछौँ र आजको हाम्रो पाठ शीर्षक रहेको छ सामाजिक सङ्घ संस्था। र भाइ बहिनीहरू, आज यस पाठ शीर्षक अन्तर्गत हामी सामाजिक सङ्घ संस्था के हो र सामाजिक समस्या तथा विकृतिहरू के के हुन् र ती समस्या र विकृति हटाउन सहयोग गर्ने सामाजिक सङ्घ संस्थाहरू के के हुन्, कस्ता हुन्छन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ र साथै ती सामाजिक सङ्घ संस्थाहरूले गर्ने कामको सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब यसको लागि अब हामी छलफलको लागि अगाडि बढ्छौँ र यसको लागि सबभन्दा पहिला म भाइ बहिनीहरूलाई केही तस्बिर देखाउन खोजिराखेको छु। हेर्नुहोस् त, यो तस्बिरले के कुराको सङ्केत गरेको होला हेर्नुहोस् त। यो हो, ठिक भन्नुभयो। यो पहिलो तस्बिरले यहाँ हेर्नुहोस् त, सानसाना नानी बाबुहरूको बिहे गराउन खोज्दैछन्। यो उमेर भनेको लेखपढ गर्ने उमेर हो, हो कि होइन? हो, यस्तो उमेरमा बिहे गराउन खोज्दैछन्। यो राम्रो हो त? होइन नि। हो, त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, यी पढ्ने उमेरका साना नानी बाबुहरू यसरी काम गर्दैछन्, स्कुल जान पाएका छैनन्, यसरी बालबालिकाहरूले काम गरिराखेको अवस्था छ। हो, यसरी यहाँ हामीले हेऱ्यौँ, यस्तो विवाहलाई के भन्दछौँ त? बालविवाह। त्यसै गरी यहाँ सानो सानो नानी बाबुहरूले पनि काम गरिराखेका अवस्था छन्। यसलाई हामी के भन्दछौँ त? बाल श्रम भन्दछौँ है। अब यिनीहरू के हुन् त? राम्रा कुरा हुन् त? होइन नि। यो सबै खराब काम हुन्, गलत कामहरू हुन् है। समाजमा सञ्चालन हुने कामहरू गलत कामहरू हुन्, किनभने बालबालिकाहरू स्कुल जानबाट वञ्चित भएका छन्, पढ्न पाएका छैनन्, हो कि होइन? हो, अब अर्को पनि फोटो देखाउँछु, हेर्नुहोस् त ध्यान दिएर। यी यहाँ हेर्नुहोस् त, यहाँ के गर्दैछन्? हो, ठिक भन्नुभयो, यहाँ केही मानिसहरूले अरू मानिसलाई यसरी के अरे अपहरण गरेर लाँदैछन् है, जबरजस्ती। त्यसै गरी यहाँ हेर्नुहोस् त अर्को, यहाँ घरमा लोग्ने मान्छेले आइमाईलाई कुट्ने पिट्ने गरेको अवस्था देखाइएको छ। यसलाई हामी के भन्दछौँ त? महिला हिंसा भन्दछौँ है। आफ्नै घरभित्र पुरुषले महिलालाई कुटपिट गर्ने, गाली गर्ने, दुःख दिने, हो यस्ता कामहरू गर्यो भने त्यसलाई के भन्दछौँ त? महिला हिंसा। अनि यो के हो त? अपहरण हो, हो कि होइन? हो, यो पनि राम्रो काम हो त? होइन नि। हाम्रो समाजमा यस्ता घटनाहरू घट्ने गरेको पाइन्छ, हो कि होइन? हो है। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, यी यहाँ मानिसले यो रुपैयाँ के गर्दैछन्? सबै बाँधेर एउटा पोको पारेर सबै पैसा चोरेर लाँदैछन् है। अनि यहाँ मानिसले बन्दुक पिस्तोल देखाएर पैसा लुट्दैछन्। यसलाई हामी के भन्दछौँ त? डकैती। अनि यसलाई के भन्दछौँ त? चोरी। हो, हाम्रो गाउँघरमा यस्तो चोरी, डकैती, लुटपाटको पनि घटना हुने गरेको पाइन्छ, हो कि होइन? हो है। अनि यी कामहरू के राम्रो काम हो त? होइन नि। हो, यी सबै कामहरू के हुन् त? गलत काम हुन् है, खराब कामहरू हुन् समाजका लागि। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, ए यहाँ धेरैजना भेला भएर यी यस्ता औषधिहरू लिँदैछन् है। यो भनेको यो खाएपछि एकदम नसा लाग्ने है, मस्तिष्कले काम गर्न नसक्ने किसिमका यी औषधिहरू छन्। यस्तो औषधि प्रयोग गरेपछि मानिस लट्ठ हुन्छन्, कुनै काम गर्न सक्दैन, शरीरका अङ्गहरू बिग्रिँदै जान्छन् है।
अनि यहाँ पनि हेर्नुहोस् त, यहाँ है, यहाँ रक्सी खाने गरेको, बियर खाने गरेको, यस्तो न यसलाई मादक पदार्थ भन्छ, खाएपछि मात्तिहाल्ने हो, यसलाई मादक पदार्थ सेवन भनिन्छ र यसलाई के भनिन्छ? लागु पदार्थ सेवन भनिन्छ। अब भन्नुहोस् त, यो मादक पदार्थ, लागु पदार्थ राम्रो हो त? होइन नि। हो, यसले के हुन्छ? व्यक्तिलाई पनि असर पार्छ, समाजलाई पनि असर पार्छ, हो कि होइन? हो है। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, यी नानी बाबुहरू झगडा गर्दैछन्, हो कि होइन? हो, हाम्रो गाउँघरमा पनि यस्तो हुन्छ है कहिलेकाहीँ, हो कि होइन? भाइ बहिनीहरूले हेर्नुभएको छ कि छैन? हेर्नुभएको छ है। हो, यस्तो पनि घटनाहरू हाम्रो गाउँ समाजमा हुने गर्छन्, होइन? हो, यस्ता क्रियाकलापहरू पनि राम्रो हो त व्यक्तिको लागि, समाजको लागि? होइन है। हो, यस्तो गर्नु हुँदैन, हो कि होइन? हो, यो भनेको झैझगडा हो, झैझगडा गर्नु हुँदैन। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त के गर्दैछन्, ए यहाँ मानिसहरू जुवा तास खेल्दैछन्, हो कि होइन? अनि अर्को यहाँ हेर्नुहोस् त, यहाँ के गर्दैछ, एकजना मानिसले पानी दिँदैछ, अर्कोले यसरी खाँदैछन्। मानिसलाई यसरी पानी दिने हो त खान? होइन नि, यो त गलत कुरो हो नि त, हो कि होइन? हो, यसलाई हामी के भन्छौँ? छुवाछुत भन्छौँ है, जातीय छुवाछुत वा भेदभाव भन्छौँ। अनि यो पनि राम्रो कुरो हो त? होइन नि त। यसरी जातलाई भेदभाव गर्नु पनि राम्रो कुरा होइन। अनि यसरी बसेर जुवा तास खेल्नु पनि राम्रो हो त? होइन नि। जुवा तास खेल्दा त धेरै सम्पत्ति हारिन्छ, हो कि होइन? हो, यी कामहरू पनि के हो त? गलत काम हो, हो कि होइन? हो, यस्ता कामहरू चाहिँ गलत काम हो है। त्यसै गरी अब हामी अनुमान गर्न सक्छौँ है, सामाजिक समस्या तथा विकृति भनेको के होला? अघि जुन हामीले तस्बिरहरू हेऱ्यौँ नि, ती तस्बिरहरूले के देखाउँछन् भने हाम्रा गाउँघरमा, गाउँटोलमा, समाजमा सञ्चालन हुने वा घटना घट्ने यस्ता क्रियाकलापहरू के हुन् त? खराब क्रियाकलापहरू हुन्, गलत क्रियाकलापहरू हुन्, हो कि होइन? हो। अब हामी यस्ता क्रियाकलापहरूलाई के भन्दछौँ त? हो, ठिक भन्नुभयो, सामाजिक समस्या र विकृति भन्दछौँ, होइन? हो, हाम्रो गाउँटोलमा सबैले त होइन, तर केही केही मानिसहरूले अघि तस्बिरमा देखाएकै जस्तै गलत क्रियाकलापहरू सञ्चालन गर्छन्, हो कि होइन? हो, त्यस्ता क्रियाकलापहरूलाई हामी के भन्दछौँ त? सामाजिक समस्या र विकृति भन्दछौँ। अनि यसले के हुन्छ त? यस्तो सामाजिक समस्या र विकृतिले, गलत क्रियाकलापले हाम्रो गाउँटोलमा के हुन्छ? झैझगडा हुन्छ। अनि झैझगडा भएपछि शान्ति हुन्छ त? हुँदैन नि। अनि गाउँघरमा शान्ति सुरक्षा हुँदैन, हो कि होइन? अनि यसबाट अरू के हुन्छ त? जब झैझगडा हुन्छ, शान्ति हुँदैन, अनि व्यक्तिको पनि विकास हुँदैन, समाजको पनि विकास हुँदैन, देशको पनि विकास हुँदैन। अर्थात् व्यक्ति, समाज र देश सबैलाई यसले के गर्छ त? हानि पुर्याउँछ। अनि भाइ बहिनीहरू, अब सामाजिक समस्या र विकृति के हो भन्ने धारणा बुझ्नुभयो हो कि होइन? यसको अर्थ त बुझ्नुभयो नि, हो। ल, अब भन्नुहोस् त, सामाजिक समस्या र विकृति अन्तर्गत कस्ता क्रियाकलापहरू हुन सक्छन्? अघि देखेको तस्बिरको आधारमा अनुमान गर्नुहोस् त। हो, ठिक भन्नुभयो। सामाजिक समस्या अन्तर्गत, विकृति अन्तर्गत धेरै कुराहरू हुन्छन् है। हाम्रा समाजमा यस्ता किसिमका धेरै क्रियाकलापहरू हुन्छन्। जस्तै उदाहरणको लागि अघि नै हेर्नुभयो, जुवा तास खेल्नु, चोरी डकैती गर्नु, छुवाछुत गर्नु, लागु पदार्थ तथा मादक पदार्थ सेवन गर्नु, अनि झैझगडा गर्नु, चुरोट सुर्ती सेवन गर्नु, बाल श्रम, बाल विवाह, अपहरण, घरेलु हिंसा आदि यस्ता सबै क्रियाकलापहरू के हुन् त? हाम्रा सामाजिक समस्या तथा विकृतिहरू हुन्। भाइ बहिनीहरूले अब सामाजिक समस्या र विकृति के हो भन्ने कुरा प्रष्टसँग बुझिसक्नु भएको होला जस्तो लाग्छ, होइन? ल, अब अगाडि बढौँ है त। ल, अब यहाँ हेर्नुहोस् त के के लेखाएको छ, पढ्नुहोस् त। हो, यहाँ असल शासन बाल क्लब है, यहाँ ठेगाना पनि दिएको छ, जस्तै हरिनगर 2 भुटा सुनसरी। त्यसै गरी यहाँ हेर्नुहोस् त अर्को सङ्गम आमा समूह, तिलोत्तमा 1 शङ्कर नगर, स्थापना 2074 सालमा भएको। त्यसै गरी अरू पनि सङ्घ संस्थाहरू हुन्छन्, जस्तै युवा क्लब हुन्छन् है, नाम दिएको हुन्छ। जस्तै उदाहरणको लागि एउटा यहाँ चौतारी युवा क्लब बनेको छ। त्यसै गरी नारी शक्ति समूह हैन, महिलाहरूको पनि समूह हुन्छ गाउँघरमा है। त्यसै गरी अर्को यहाँ हेर्नुहोस् त, तपाईहरुले पनि देख्नुभएको होला है, यस्ता संस्थाहरू जस्तो लायन्स क्लब इन्टरनेसनल, त्यसै गरी रोटरी इन्टरनेसनल, अनि नेपाल स्काउट, त्यसै गरी नेपाल रेड क्रस सोसाइटी। यस्तो संस्थाहरूको नाम सुन्नुभएको छ कि छैन? ए सुन्नुभएको छ है, सबै त होइन, एक दुईटा होइन। ल ठिक छ है। हो, अब हामीले जुन अघि तस्बिरहरू हेऱ्यौँ नि, त्यो चाहिँ के होला त? के को तस्बिर थियो त्यो अघि देखाइएको? हो, ठिक भन्नुभयो, सामाजिक सङ्घ संस्था। अब यसलाई परिभाषाको रूपमा हामीले कसरी भन्ने सामाजिक सङ्घ संस्था भनेर? हो, गाउँ टोलको उन्नति, प्रगति, सुधार, विकासको लागि हाम्रो गाउँ टोललाई सफा सुन्दर बनाउनको लागि विभिन्न किसिमका सङ्घ संस्थाहरू स्थापना भएका हुन्छन्। हो, त्यस्ता संस्थाहरूलाई हामी के भन्दछौँ त? सामाजिक सङ्घ संस्था। अर्थात् समाजको हितको लागि काम गर्ने संस्थाहरू के हुन् त? सामाजिक सङ्घ संस्था हुन् है। यस्ता सङ्घ संस्थाले के गर्दछन् त? जस्तो हाम्रो गाउँ टोलमा, हाम्रो देशमा हैन, कुनै पनि किसिमको आपत विपद पर्यो भने त्यसमा सहयोग गर्दछन् है। जस्तै उदाहरणको लागि कहिलेकाहीँ हाम्रो गाउँघरमा आगलगी हुन्छ, कहिले काहीँ भूकम्प आउँछ, बाढी पहिरो जान्छ, हो कि होइन? हो, यस्ता आपत विपदमा चाहिँ के गर्दछन् त? सामाजिक सङ्घ संस्थाहरूले सहयोग गर्दछन् है। तराईमा जस्तै लु चल्छ गर्मीमा, अनि त्यसै गरी जाडोमा शीतलहर चल्छ, हो यस्तो बेलामा पनि विभिन्न किसिमका सहयोगहरू गर्दछन् है। हो, ती संस्थाहरू के हुन् त? सामाजिक सङ्घ संस्थाहरू हुन् है। अनि यस्ता सङ्घ संस्थाहरू लगभग हाम्रो देशको हरेक गाउँ टोलमा हैन, सहरमा सामाजिक सङ्घ संस्थाहरू खुलेका छन् है। यसैको लागि हो, समाजको समस्या समाधानको लागि हैन। समाजमा कुनै पनि किसिमको समस्या आपद विपद पर्दा त्यसमा सहयोग गर्नको लागि सामाजिक सङ्घ संस्थाहरू खुलेका हुन्छन्। भाइ बहिनीहरूको गाउँ टोलमा पनि यस्ता सामाजिक सङ्घ संस्थाहरू खुलेको हुन सक्छ है। भाइ बहिनीहरूलाई थाहा छ कि छैन यस्तो सङ्घ संस्थाहरू हेर्नु भएको छ? समाजको हितको लागि काम गर्ने सुन्नुभएको छ संस्थाहरूको नाम? ए, एक दुईटा सुन्नुभएको छ, ल ठिक छ है। ल अब म केही सङ्घ संस्थाहरूको नाम देखाउँदैछु है त, हेर्नुहोला है। तपाईँहरूको गाउँटोलमा पनि यस्ता संस्थाहरू हुन सक्छन् है। जस्तै उदाहरणको लागि युवा क्लब हुन्छन् है। अब मैले देखेको है एक ठाउँमा, स्पेसली भन्ने हो भने जस्तै मेरै गाउँ टोलमा हेरेको यस्तो चौतारी युवा क्लब रहेको छ, सरस्वती युवा क्लब रहेको छ। तपाईँको गाउँठाउँमा पनि टोलमा पनि यस्तो क्लबहरू हुनसक्छ भाइ बहिनीहरू है। त्यसै गरी बाल क्लब है, प्राय हरेक स्कुलमा बाल क्लब खुलेको पाइन्छ। गाउँ टोलमा पनि बाल क्लब हुन्छ है। जस्तो म बसेको ठाउँमा यस्तो छ, असल शासन बाल क्लब, त्यसै गरी मिलन बाल क्लब, अनि त्यसै गरी महिलाहरूको पनि हैन संस्थाहरू रहेको छ। जस्तै उदाहरणको लागि महिला जागरण समूह, नारी शक्ति समूह, त्यसै गरी आमा समूह पनि रहेको छ है। जस्तै सङ्गम आमा समूह नाम हुन्छ है, समूहको चाहिँ नाम दिएको हुन्छ। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी स्कुलहरूमा पनि कलेजहरूमा पनि हुन्छ है, जुनियर रेड क्रस सर्कल भन्ने हुन्छ। त्यसै गरी नेपाल स्काउट हैन, प्राय धेरैजसो स्कुलमा हैन स्काउट खोलिएको पाइन्छ हैन। विद्यार्थीहरू पनि स्काउटमा, शिक्षकहरू पनि स्काउटमा संलग्न रहेको पाइन्छ। भाइ बहिनीहरूको पनि स्कुलमा भएको हुनसक्छ है। भाइ बहिनीहरूको स्कुलमा छ कि छैन नेपाल स्काउट? छ है। हो, ल त्यसै गरी अर्को हेर्नुहोस् है, लायन्स क्लब इन्टरनेसनल, यो पनि एउटा सामाजिक संस्था हो है। त्यसै गरी रोटरी इन्टरनेसनल क्लब हो है। अर्को सिविन, यो यसको full form child workers in Nepal भन्ने हो। यसरी यति मात्र होइन भाइ बहिनीहरू, धेरै सङ्घ संस्थाहरू हाम्रो गाउँ समाजमा टोलमा खुलेका छन् है। सबैको काम अलग अलग भए पनि सबैको एउटै उद्देश्य के हो भने समाजको उन्नति, प्रगति र सुधारको लागि, विकासको लागि काम गर्ने हो है। यसबाट के हुन्छ? व्यक्ति, समाज र देशको विकास हुन्छ, हो कि होइन? अब भाइ बहिनीहरू, सामाजिक सङ्घ संस्थाहरूको पनि नाम थाहा पाउनुभयो होइन। अब यसपछि अर्को सन्दर्भमा यसैसित सम्बन्धित अब अर्को टपिकमा छलफल गर्छौँ है त। हस् ल, अब हेर्नुहोस् त, अघि हामीले हेऱ्यौँ नि विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, जस्तो युवा क्लबको पनि नाम सुनेको थियौँ हो। अब युवा क्लबले के के काम गर्छ त थाहा छ भाइ बहिनीहरू? हेर्नुभएको छ? हाम्रो गाउँटोलमा युवा क्लब हुन्छ नि त। हो, ठिक भन्नुभयो, तपाईँले भन्ने कुरो सही हो। वास्तवमा युवा क्लबले धेरै कामहरू गर्छन् है, धेरै किसिमका कामहरू गर्छन्। जस्तो मैले चाहिँ केही कामहरू भन्न गइराखेको छु, हुन त भाइ बहिनीहरूलाई पनि थाहा छ होइन, तपाईँहरूले पनि युवा क्लबको कार्यक्रममा सहभागी पनि हुनुभएको होला होइन। हो, अब त्यसमध्येको केही मुख्य कार्यक्रमहरू है, युवा क्लबको मुख्य कामहरू म यहाँ भन्न गइराखेको छु, मैले जाने अनुसारको, हुन त भाइ बहिनीहरूलाई पनि थाहा छ। जस्तो युवा क्लबले आफ्नो गाउँ टोलको सरसफाइ गर्छन्, त्यसै गरी वृक्षारोपण, बिरुवा रोप्ने काम गर्छन् होइन, हराभरा बनाउनको लागि। अनि बेला बेलामा हाजिरी जवाफ गराउँछन् होइन, निबन्ध प्रतियोगिता गराउँछन्। त्यसै गरी गाउँघरमा कोही कोही मानिस गलत काम गर्ने, अघि हामीले हेऱ्यौँ नि, कोही जुवा तास खेल्ने हुन्छ, कोही जाँड रक्सी खाएर सार्वजनिक ठाउँमा हो हल्ला गर्ने हुन्छ, कोही झैझगडा गर्ने हुन्छ। हो, त्यस्ता मान्छेहरूलाई सम्झाउने बुझाउने पनि काम गर्छन् है युवा क्लबले। अनि गाउँघरका मानिसहरूमा जनचेतना जगाउनको लागि है, मानिसहरूलाई ज्ञान दिनको लागि के गर्छन् त, सडक नाटकहरू देखाउने गर्छन् है भाइ बहिनीहरू। जस्तो दाइजो लिनु हुँदैन होइन, बालविवाह गर्नु हुँदैन, बाल श्रम गराउनु हुँदैन, हो यस्ता किसिमका कुराहरूलाई समेटेर होइन जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छन्। जस्तै नाटक भयो, सडक नाटक देखाउने होइन। हो, त्यसै गरी अरू युवा क्लबको काम के हुन सक्छ त भन्दाखेरि जस्तो समय समयमा खेलकुदको आयोजना गर्छन्। जस्तो अब अहिले दसैँ आउँदैछ, दसैँको बेलामा पनि होइन प्रतियोगिता गराउँछन्, अनि सांस्कृतिक कार्यक्रमको पनि होइन कम्पिटिसन गराउँछन् है। हो, यसरी युवा क्लबले यस्ता किसिमका क्रियाकलापहरू वा कामहरू गर्ने गर्दछन्। अनि यसबाट के हुन्छ? समाजको उन्नति, प्रगति र विकासमा सहयोग पुग्दछ। भाइ बहिनीहरू, युवा क्लबको काम यति मात्रै होइन है, अरू पनि धेरै छन् है। हुन त भाइ बहिनीहरूले पनि आफ्नो गाउँठाउँमा भएको युवा क्लबले के के गर्छन् भन्ने कुराहरू जान्ने बुझ्ने प्रयास गर्नुहोला है त। अब अर्को सामाजिक संस्थाको बारेमा छलफल गरौँ है। हस् ल, अब हेर्नुहोस् त, अब तपाईँहरूकै या बाल क्लब हो कि होइन? यदि तपाईँ विद्यालयमा पढ्नुहुन्छ भने होइन, विद्यालयमा पनि बाल क्लब खोलिएको हुन्छ, अथवा गाउँघरमा पनि है बाल क्लब हुनसक्छ। बाल क्लबले गर्छन् के त भन्नुहोस् त, एकचोटि अनुमान गर्नुहोस् त, सोच्नुहोस् त, तपाईँहरूले त गर्नुभएको होला। हो, ठिक भन्नुभयो। बाल भनेको बालबालिका हो, हो कि होइन? बालबालिकाको हितको लागि, विकासको लागि यसले काम गर्दछन्। अब यसले के के काम गर्दछन् त भाइ बहिनीहरू, एकचोटि अनुमान गर्दै गर्नुहोस्, सोच्दै गर्नुहोस्। म पनि तपाईँहरूलाई यसको सम्बन्धमा, म एउटा स्कुलमा पढाउँछु होइन, मेरो स्कुलमा चाहिँ, मेरो भन्नाले हाम्रो स्कुलमा रहेका बाल क्लबका भाइ बहिनीहरूले गर्ने कार्यक्रमहरू है म भन्न गइराखेको छु। जस्तै हाम्रो विद्यालयमा रहेको बाल क्लबले के गर्दछन् त, विद्यालयमा अनुशासन कायम गराउनको लागि सहयोग गर्छन्। अर्थात् विद्यालयको नियमहरू मान्ने, विद्यालयको नियमअनुसार काम गर्ने काममा सहयोग पुर्याउँछन्। त्यसै गरी अब विद्यालयभित्र हैन कक्षा कोठा पनि हुन्छ, हो त्यो कक्षा कोठा अनि विद्यालय कम्पाउन्ड अनि खानेपानीको धारा हुन्छ हैन, हो ती धाराहरू फोहोर सोहोर भयो भने सरसफाइ गर्ने काम गर्दछन्, बाल क्लबले नै गर्ने हो। त्यसै गरी अरू के गर्दछन् त, त्यहाँ विभिन्न जात जातिका बालबालिकाहरू हुन्छन् हैन, छुवाछुत गर्नु हुँदैन भनेर जनचेतना पनि जगाउने गर्दछन् है। अनि अर्को यो बाल क्लबले विशेष गरी बालविवाह गर्नु हुँदैन है, अर्थात् बालविवाह रोकथामको लागि पनि जनचेतना जगाउने काम गर्दछन्। कसैको घरमा बालविवाह गराउन खोजिएको छ भने घरमा पनि गएर भन्ने गर्दछन् है, बालविवाह गर्नु हुँदैन भनेर सम्झाउने बुझाउने पनि काम गर्दछन्। त्यसै गरी स्कुलमा पढ्ने साथीहरू हुन्छन् हैन, अब कोही कोही अब अलिक कमजोर हुन्छन् अथवा कुनै दिन स्कुलमा आएको हुँदैन हैन, उसको क्लास छुटेको हुन्छ, हो त्यस्ता नजान्ने विद्यार्थीलाई जान्ने विद्यार्थीले साथीले सिकाउने पनि गर्छन् है। हाम्रो स्कुलमा चाहिँ यस्तो हुने गरेको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू मिलेर बस्न सिकाउँछन् है, सबैजना मिलेर बस्नुपर्छ, कहिलेकाहीँ झगडा गर्छन् नि त, हो झगडा गर्नु हुँदैन, मिलेर बस्नुपर्छ भन्ने कुराहरू सिकाउने गर्छन्। अनि कोही कोही साथीहरू अप्ठ्यारोमा परेका हुन्छन् हैन, कसैलाई किताब हुँदैन, कसैलाई अब कपी हुँदैन हैन, अथवा खाजा हुँदैन भन्ने त्यतिखेर के गर्छन् साथीभाइहरूले आपसमा भएको खानेकुराहरू सेयरिङ गर्छन्, मिलेर खान्छन्। हो त्यस्ता किसिमका कामहरू बाल क्लबले गर्दछन् र आफ्नो बाल अधिकारको संरक्षणको लागि पनि कार्यक्रमहरू सञ्चालन गर्दछन् स्कुलमा। गाउँघरमा पनि यस्ता किसिमका बाल क्लबले लगभग यस्तै यस्तै किसिमका कार्यक्रमहरू सञ्चालन गर्दछन् भाइबहिनीहरू। भाइबहिनीहरूको पनि स्कुलमा गाउँटोलमा यस्तो क्लब बाल क्लबहरू हुन सक्छन्, त्यो पनि हेर्नुभएको होला हैन। अरू पनि कामहरू हुन सक्छन् है। भाइबहिनीहरू आफ्नो घरमा दाजु दिदी बुवा आमा मान्यजन गाउँघरका मान्छेहरूलाई पनि सोधेर यो सम्बन्धी जान्नु होला अरू के के काम गर्न सकिन्छ भनेर है त। ल अब अर्को संस्थाको बारेमा छलफल गरौँ है त। ल अब हेर्नुहोस् त, सिविनको काम के हो? अघि हामीले हेरेका थियौँ नि, सिविन भनेको यसको full form children workers in Nepal भन्ने हो। यसले अब के गर्दछ त विशेष गरी जस्तो सानसाना नानी बाबुहरूलाई, विद्यालय जाने उमेरका नानी बाबुहरूलाई अप्ठ्यारो काममा लगाइएको हुन्छ होइन, उसको शरीरलाई असर पर्ने काममा लगाइएको हुन्छ, ती बालबालिकाहरू स्कुल जान पाएका हुँदैन। हो त्यस्ता बालबालिकाहरूको बाल अधिकार संरक्षणको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्छन् है। त्यसै गरी बाल श्रम विरुद्ध जनचेतना जगाउने काम गर्दछन्, अर्थात् बालबालिकालाई स्कुल पठाउनु पर्छ पढ्नको लागि, बाल श्रम गराउनु हुँदैन भनेर जनचेतना जगाउने काम गर्दछन्। त्यसै गरी भाइ बहिनीहरू अर्को आयो आमा समूह होइन। अब आमा समूहको काम के होला त? आमा समूह भन्ने शब्द सुन्नुभएको छ? हाम्रो गाउँघरमा हुन्छ है, एकचोटि जान्ने प्रयास गर्नुहोला है त, हाम्रो गाउँटोलमा हुनसक्छ है। मेरो गाउँमा चाहिँ यस्तो आमा समूह रहेको छ है। अब यो आमा समूहले गर्ने काम के हो त? विशेष गरी यसले आफू बसेको गाउँटोलमा होइन, अघि हामीले हेऱ्यौँ नि महिला हिंसा हुने गरेको पाइन्छ हो। यदि आफ्नो गाउँटोलमा त्यस्तो महिला हिंसा कहीँ कतै हुने गरेको छ भने त्यहाँ गएर सम्झाउने बुझाउने, महिला हिंसा हुन नदिने चाहिँ काम आमा समूहको हो है। त्यसै गरी गाउँघरमा कतिपय मानिसहरू सार्वजनिक स्थलमा गएर जुवा तास खेल्ने गर्छन्, झैझगडा गर्छन् होइन, हो त्यस्तो काम पनि गर्न दिँदैन आमा समूहले है, यस्ता जुवा तास खेल्न दिँदैन। त्यसै गरी नसालु पदार्थ भन्नाले यस्ता चिजहरू छन् जुन खाएपछि मातिन्छ, नसा लाग्छ, मस्तिष्कले काम गर्दैन, हो कि होइन? हो त्यस्ता किसिमका पदार्थहरू चाहिँ खान दिँदैन आफ्नो गाउँ टोलमा आमा समूहले। यदि यस्तो काम कसैले गरेको छ भने हैन, जस्तो कसैले नसालु पदार्थ खाएको छ वा खाने गरेको छ सार्वजनिक स्थलमा आएर, अनि जुवा तास खेल्ने गरेको छ, हो हल्ला गरेको छ भन्ने त्यस्ता मान्छेहरूलाई के गर्छन् त आमा समूहले जरिवाना तिराउँछन् है, पैसा लिन्छन्। एकचोटि, दुईचोटि, तिनचोटिसम्म यसो हेर्छन्, अझै मानेन भने, जरिवाना तिराउँदा पनि मानेन भने अन्तमा लगेर प्रहरीलाई खबर गर्छन्, प्रहरीको जिम्मा लगाइदिन्छन्, कारबाही हुन्छ है। त्यही भएर आमा समूहले यसरी यस्ता क्रियाकलापहरू रोक्नमा मद्दत गरेका छन् है। त्यसै गरी अर्को महिला समूह भयो, हुन त आमा समूह जस्तै हो है भाइ बहिनीहरू, मिल्दाजुल्दा काम छन्। हाम्रो गाउँमा पनि महिला समूह रहेको छ, भाइ बहिनीहरूको पनि गाउँघरमा महिला समूह होला, यसो सोध्नु होला है, बुझ्नु होला है त। हो, महिला समूह हुन्छन्। अनि महिला समूहले के के गर्छन् त? विशेष गरी महिलाको हकहितको लागि, समाजको पनि हकहितको लागि काम गर्छन्, हो कि होइन? जस्तै महिलाहरूले आफ्नो गाउँटोलमा त्यस्तै महिला हिंसा भइराखेको छ भने त्यहाँ पनि जाने, रोक्ने, सम्झाउने, बुझाउने, मानेन भने दबाब दिने पनि गर्छन् है। अनि कोही कोही महिलाहरू दुःखमा परेका हुन्छन् है, जस्तो कुनै घटना भएर दुःखमा परेका हुन्छन् अथवा कुटपिटमा परेका हुन्छन् भने त्यस्ता दुखी गरिब महिलाहरूलाई पनि सहयोग गर्ने गर्छन् है, विभिन्न किसिमका सामानहरू दिएर, सिपहरू सिकाइदिएर। त्यसै गरी महिलाहरूलाई सिपमूलक तालिम है, जस्तै अब लुगा सिउने हैन सिप सिकाइदिने, मुढा बनाउने सिप सिकाइदिने, हो यस्ता किसिमका सिपमूलक तालिमहरू पनि दिने गर्छन् है। त्यसै गरी अर्को महिलाहरूले के गर्छन् भने मासिक रूपमा अलि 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 पैसा समूहमा जम्मा गर्ने है, त्यो पनि काम गर्छन्। त्यसबाट के हुन्छ, पछि पैसा जम्मा गर्दै गर्दै गएपछि अलिक बढी भएपछि कुनै व्यवसाय व्यापार गर्न पनि सजिलो हुन्छ, अप्ठ्यारो परेको बेलामा काम लाग्छ। हो यसरी महिला समूहले पनि मासिक रूपमा पैसा जम्मा गर्छन्, रुपियाँ जम्मा गर्छन् है। अनि महिला समूहले पनि के गर्छन् त, कोही कोही महिला पढे लेखेका हुँदैनन् है, अनि पढे लेखेका महिलाहरूले, जान्ने महिलाहरूले हैन, पढ्न लेख्न नजानेका महिलाहरूलाई सिकाउने गर्छन् है, लेखपढ गर्न सिकाउने गर्छन्। हो भाइ बहिनीहरू, यसरी महिला समूहले यस्ता किसिमका कामहरू गर्ने गर्दछन्। अरू पनि काम छन् है भाइ बहिनीहरू, अब मैले थोरै मात्रै राखेँ है त। अब अर्को संस्थाको बारेमा हेरौँ है त। ल, रेड क्रस सोसाइटीको नाम सुन्नुभएको छ? अघि देखाएको थिएँ नि होइन? ल यहाँ हेर्नुहोस् त के गर्दैछन्, हेर्नुहोस् त, यो रेड क्रस सोसाइटीको काम भन्दैछ। हेर्नुहोस् त, यी पहिलो पिक्चरमा यहाँ भूकम्प आएर भत्किएको छ होइन, यहाँ मानिसहरूभित्र चेपिएको हुनसक्छ होइन, हो त्यस्ता मानिसहरूको उद्धारको लागि यहाँ काम गरिराखेको छ। यसरी घाइते मानिसलाई यी यहाँ उपचार गर्दैछन् होइन। अनि यसरी जो बाढी पीडित के अरे बाढी अथवा पहिरो अथवा भूकम्पमा परेका हुन्छन्, आगलगीबाट पीडित भएका हुन्छन्, उनीहरूको त अब सबै सम्पत्ति नष्ट भइसकेका हुन्छन् होइन, घरबार विहीन भएका हुन्छन्। हो त्यस्ता मानिसहरूलाई यसरी खानेपानी खानेकुराको व्यवस्था गर्छन्। त्यसै गरी औषधि उपचारको पनि व्यवस्था गर्छन्। हो यसरी यसलाई बुँदागत रूपमा भन्नु पर्यो भने भाइ बहिनीहरू, रेड क्रसको काम के हो त? आगलगी भयो, बाढी आयो, पहिरो गयो, भूकम्प आयो भने त्यसले मानिसहरू प्रभावित हुन्छन् है। हो त्यस्ता प्रभावित भएका मानिसहरू, असर परेका मानिसहरूलाई रेड क्रस सोसाइटीले सहयोग गर्दछन् है। अब कस्ता कस्ता सहयोग गर्दछन् त? जस्तै उदाहरणको लागि विपदमा परेको मानिसलाई है, विपद भनेको अगाडि भनेको छ नि, आगलगी, बाढी, पहिरो, भूकम्प हो यस्ता आपद विपदमा परेको मानिसलाई के गर्छन् त? थिचिएको छ भने, हराइराखेको छ भने, पुरिएका छन् भने त्यसको खोज तलासको काम गर्छन्, घाइते छ भने उपचार गर्छन् है। अनि खानेकुराहरू दिने, त्रिपाल दिने, खानेपानी, कपडा, भाँडाकुँडा, औषधि आदिको व्यवस्था गर्ने गर्दछन्। त्यसै गरी भाइ बहिनीहरू अर्को स्काउट हो है। स्काउटको अब काम हेर्नुहोस् त, यहाँ के देखाइएको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यी सरसफाइ गर्दैछन्। त्यसै गरी यहाँ पनि भूकम्पमा हैन सहयोग गर्दैछन्, उद्धार गर्दैछन् पीडितहरूलाई। अर्को यहाँ हेर्न सक्नुहुन्छ हैन, यहाँ बिरुवा रोप्दैछन्, वृक्षारोपणको पनि काम गर्छन्। त्यस्तै यहाँ विपदमा परेका मानिसहरूलाई रासन अर्थात् खानेकुराहरू वितरण गर्दैछन्। हो, स्काउटले पनि यस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गर्दछन् है। यसलाई बुँदागत रूपमा भन्नु पर्यो भने स्काउटको काम के हो त? जस्तो हाम्रो गाउँ टोलमा कुनै आपद विपद पर्यो भन्नाले आगलागी, भूकम्प, यस्ता बाढी पहिरो गयो भने हो त्यस्ता विपदमा परेका मानिसहरूको खोजी कार्य गर्छन् है। अनि त्यसपछि अर्को के हुन्छ, कहिलेकाहीँ स्कुलमा, सार्वजनिक स्थलमा, गाउँघरमा विभिन्न किसिमका आयोजनाहरू गरिएको हुन्छ कार्यक्रमको है। त्यस्तो कार्यक्रममा त धेरै मानिसहरू आएका हुन्छन्, भिडभाड हुन्छ, त्यो भिडलाई पनि व्यवस्थित गर्ने काम गर्छन्। त्यसै गरी समय समयमा गाउँटोलमा वृक्षारोपण गर्छन् है, अनि टोलको सरसफाइ गर्दछन्। अरू पनि काम छन् है, अरू पनि गर्ने कामहरू छन् स्काउटको। मैले थोरै देखाएँ है त भाइ बहिनीहरू, आफ्नो गाउँटोलमा रहेको स्कुलमा रहेको स्काउटको बारेमा अलि बुझ्ने गर्नुहोला है त, अरू के के काम गर्छन् भनेर। ल, त्यसै गरी नागरिक समाज है। नागरिक समाज सुन्नुभएको छ भाइ बहिनीहरूले? छैन है। नागरिक समाज भनेको हाम्रै गाउँघरका मानिसहरूको समूह हो है। यस्ता मानिसहरू कुनै राजनैतिक सङ्घ संस्थामा लागेका हुँदैनन्। यस्ता मानिसहरू स्वतन्त्र किसिमका हुन्छन् है। तिनीहरूको एउटा समूह हो यो है। यसरी अब यो नागरिक समाजको काम के हो त भन्दाखेरि हाम्रो गाउँघरमा अघि हामीले हेऱ्यौँ नि विभिन्न किसिमका समस्याहरू हुन्छन् हो, त्यो समस्याको विरुद्धमा आवाज उठाउँछन् है। सम्बन्धित ठाउँमा गएर आफ्नो कुरा राख्छ, हाम्रो गाउँमा यस्तो समस्या छ, यो समाधानको लागि काम गरिदिनुहोस् भनेर भन्छन्। त्यसै गरी समाजमा यदि कसैले सामाजिक नियम विपरीत कुनै काम गर्छन् भने त्यसको विरोध गर्ने गर्छन् अनि सरकारको काममा सहयोग गर्छन् है। त्यसपछि समाजमा हुहल्ला नहोस्, शान्ति सुरक्षा कायम होस् भन्ने कार्यमा पनि सहयोग गर्छन्। भाइ बहिनीहरू, अब एउटा मात्र प्रश्न रह्यो है, हामीले यति कुरा त छलफल गऱ्यौँ। अब तपाईँहरूलाई एउटा प्रश्न छ है। जस्तो हाम्रो समुदायमा, हाम्रो गाउँटोलमा कुनै व्यक्ति मादक पदार्थ अर्थात् खाएर मातिने लागु पदार्थ होइन, नसालु पदार्थहरूको कुलतमा फँसेका छन्, त्यो खाएको खाइ गरेछ, त्यो छुटाउन गाह्रो भइराखेको छ, हो त्यस्ता व्यक्तिलाई त्यो कुलतबाट छुटाउनको लागि तपाईँ विद्यार्थीको नाताले के काम गर्न सक्नुहुन्छ, के सहयोग गर्न सक्नुहुन्छ भन्नुहोस् त, अनुमान गर्नुहोस् त एकचोटि। हो, ठिक भन्नुभयो। वास्तवमा विद्यार्थीले गर्ने भनेको के हो त होइन, कुलतमा लागेको व्यक्तिलाई छुट्याउनको लागि त्यस्ता व्यक्तिलाई मादक पदार्थ र यो के भन्छ लागु पदार्थ खानु हुँदैन भनेर सम्झाउने बुझाउने गर्नुपर्छ है। त्यसै गरी त्यस्ता मानिसहरूलाई हामीले घृणा गर्नु हुँदैन है, माया गर्नुपर्छ, त्यस्ता मान्छेलाई मायाको खाँचो पर्छ है। अनि हाम्रो गाउँघरमा अघि हामीले जुन हेऱ्यौँ सुन्यौँ होइन, सामाजिक संस्थाहरू हुन्छन्, ती सामाजिक संस्थाहरूलाई खबर गर्ने, सहयोग गर्न भन्ने, अनि जसले त्यो मादक पदार्थ नसालु पदार्थहरू प्रयोग गर्छन् हो ती प्रयोग गर्ने व्यक्तिको बुवा आमा अभिभावकलाई भन्नुपर्छ है। वास्तवमा एउटा विद्यार्थीले गर्ने कामहरू यही हुन्। भाइ बहिनीहरू, अब आजको हाम्रो यो छलफलबाट यस पाठमा भएका क्रियाकलापहरू गर्न सजिलो हुनेछ, मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। अब फेरि अर्को क्लासमा भेट्नेछौँ, छलफल गर्नेछौँ। अहिलेलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।